त्यतिखेर त 1947 भन्दा अगाडि त भारतै थिएन।
त्यही त
अनि भारत हुनुभन्दा अगाडिदेखि हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानी त भारत हुनुभन्दा अगाडि नै थियो नि।
हो।
अहिले सी जिनपिङले पनि भन्नुभयो पहाड र पानी हाम्रो सम्झौता हो भनेर, तर पहाड र पानीमाथि नै चीन र भारत भएर त अतिक्रमण त गर्नुभयो नि।
अहिले मानसरोवर त्यही लिपुलेख पास भएर जाने कुरामा पनि सहमति गरे उनीहरूले।
त्यसैले पहाड र पानी दुइटैमा अतिक्रमण गर्नुभयो, त्यसबारेमा हामीले के कुरा राख्यौँ त?
संसदको भन्नाले सरकारको हैसियत अब के अवैध?
हो, त्यसैले अवैध होइन कि असंवैधानिक।
ए असंवैधानिक।
कि अहिलेको प्रधानमन्त्री राजनीतिक दलको संसदीय दलको नेता होइन। यो संविधान अन्तर्गत कुनै सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नेछ, कुनै सदस्यलाई नियुक्ति गर्दाखेरि केपी शर्मा ओलीलाई नियुक्ति गरे हो, उहाँ एमालेको संसदीय दलको नेता चाहिँ हो, तर संसदीय दलको नेताको हैसियतमा होइन कि कुनै पनि दलको कुनै पनि सदस्यलाई
ए पार्टी अध्यक्ष पनि हो। ए प्रतिनिधि सभा सदस्यलाई हो।
भनेपछि अब यो पनि फेरि आफ्नो ठाउँमा के के छ, यो चाहिँ अहिले संवैधानिक छिद्रान्वेषीको कुराले मात्रै हो।
हो ए हो ओहो
र यो सरकारको वैधानिकता सिद्धियो त चाहिँ अब नयाँ सरकार गठन गर भन्यो नि अरे भने पनि काङ्ग्रेस र एमाले एकै ठाउँमा भयो भने त फेरि होइन हामी त फेरि सरकारै बनायौँ भन्यो भने यही पनि त हुन्छ नि।
हो
धारा 100 को उपधारा 2 मा के छ भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा।
हो
अब फेरि यो कुरा गर्दै गर्दाखेरि नि अर्को कुरा हुन्छ, यो संविधानकै कुरा गर्ने हो भने पनि प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा कुन दल, राजनीतिक दल कि अर्को सामाजिक दल कि के के दल भने, यो संविधानकै कुरा पनि गर्ने हो भने राजनीतिक दल भन्ने नै बुझौँ।
हजुर। ए भन्नाले अलिकति प्रष्ट भाषामा।
संवैधानिक कुरा यो अनेक छन् कि यो यिनीहरू कसले बनाइदिया हो थाहा छैन। सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, सरकारमा सहभागी दलले समर्थन त फिर्ता लिए भनेर कागजपत्र बुझायो तपाईँलाई जसपा नेपालले पनि नागरिक उन्मुक्ति पार्टीले पनि।
असार 22 र असार 31 मा
असार 22 असार 31 मा भएपछि अब यो त धेरै अब 30 दिनवाला कुरा कहाँ पुग्यो।
1.5 महिना नागिसक्यो।
समर्थन फिर्ता लिएमा अब फेरि यहाँ पनि अर्को हामी छिद्रान्वेषी कुरा गर्छौँ।
हो
सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा भनेपछि सरकारलाई समर्थन चाहिँ गर्यो तर सरकारमा सहभागी चाहिँ भएन भने त्यो दलले फिर्ता लियो भने के हुन्छ नि?
हो
चीन हुनुहुन्छ भनेपछि सरकारसँगको समर्थन फिर्ता लिउँ भन्ने कागजहरू कोसँग हुन्छन्? किनभने सरकारलाई नै यो नागरिक उन्मुक्ति पार्टीले पनि र जनता समाजवादी पार्टीले पनि पत्र त सरकारलाई पठायो होला।
हो हो हो
अनि सरकारको प्रमुख प्रधानमन्त्री नै विदेश भ्रमणमा हुनुहुन्छ भने कागज त पठाउलान् भने।
संसद सचिवालयले पनि जानकारी गरा हुन्छ।
अब यो अवस्था होइन, भएन भने नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टीले, जनता समाजवादी पार्टी नेपालले उहाँहरूले समर्थन फिर्ता लिनुभएको कुरा अदालत समक्ष प्रस्तुत भएपछि प्रस्तुत भयो भने त संविधानको धारा 100 को उपधारा 2 त आकर्षित हुन्छ, त्यसमा विवादै भएन।
हो हो नेपाल पार्टी नेपाल ठ्याक्कै त्यहाँ के उल्लेख छ एकचोटि रिमाइन्ड गरिदिनु होला हजुर।
मैले यो अरू पनि साथीहरूसँग कुरा गर्दा भनेको छु,
हो नेपालको कानुनले के भन्छ बहुविवाह सम्बन्धी, ठ्याक्कै प्रश्न पारिदिनुहोस् त।
होइन, बहुविवाहको लागि त त्यसको सर्टेन म्याद हुन्छ, 3 महिनाभित्र उजुरी गर्नुपर्छ।
भन्नाले जेठी श्रीमतीले।
बहुविवाह गरेकोमा जसले गरोस् 3 भित्र उजुरी गर्नुपर्छ, जेठी श्रीमतीले गर्नु होला अथवा जसले जे गर्ने होला।
ए
बहुविवाह हुँदा त कान्छी श्रीमतीका लागि पनि त बहुविवाह नै भयो नि, होइन?
हो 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 हो
मलाई त घरमा बुढी छैन भनेर ल्याएको थियो, यसको त बुढी रहेछ भनेर कान्छीले पनि त गरे हुन्छ नि।
ए ए ए
यो बहुविवाह गरेको छ भन्ने मात्रै कारणले उम्मेदवारीमा शङ्का हुने कुरा भएन। र अर्को कुरा के हो भनेदेखि अहिले अमेरिका पढेको अथवा युरोपको नि के गरेको भनेर धेरै ठुल्ठुला फुर्ती लगाएर कुरा गर्नुहुन्छ। यहाँ चाहिँ सारा नेपाली युवाहरूलाई विदेशमा भाँडा मोल्न पठाएको नि के गरे देश रित्यो भन्दाखेरि विरोध गर्न पनि त्यही डाक्टर भए मान्छे त्यहाँ भाषण गर्छ होला, अनि आफू चाहिँ म त अमेरिकाबाट देश गरेर द्याट गरेर आएको भनेर फेरि अमेरिकाकै बखान गर्छ होला।
यो हाम्रो समाजको कुरा गर्दाखेरि त 3 महिनाभित्र उजुर गर्नुपर्छ र 3 महिनाभित्र उजुर गरेन भने एउटा कानुनी सिद्धान्त छ, it is the state interest to ends the litigation भन्यो।
हो A हो
राज्यको आकाङ्क्षा के हुन्छ भने समाजमा द्वन्द्व जहिले पनि नहोस्, द्वन्द्व हटोस् भन्छ।
ए हो गर्नु हुँदैन।
नतेरिका यार एलन मस्कको 14वटा श्रीमती भनेर अस्ति हेर्नु भएन भने यो वास्तवमा समाजको, परिवारको अथवा प्रारब्धको, प्रारब्ध पनि भन्छु म, त्यसको इच्छामा भर पर्ने कुरा हो। नभएदेखि अब अहिले त्यही फेरि राजसभाकै त्यो सोभिता गौतम भन्ने चाहिँ अर्को बिहा गरेकै केटासित गएछन् भन्ने कुरा भएपछि केटीलाई चाहिँ सजाय हुने कि नहुने?
होइन, सम्बन्ध विच्छेद
सम्झौता चाहिँ तपाईँ र म गर्ने, अनि ऊ कुरा गर्न आयो भने भारतसँग कुरा गर्नुहोस् भनेपछि सी जिनपिङले कति बढी इज्जत दिएको होला।
हो
1947 भन्दा अगाडि सुगौली सन्धि हुँदाखेरि भारत भन्ने देश थियो संसारमा।
छैन।
अनि हामी नेपाल कहिलेदेखि नेपाल थियौँ? हामी त कहिले पराधीनै भएनौँ विक्रम सम्वत 1825देखि।
हो हो
यस कारणले गर्दाखेरि अब चीनको यो विजय उत्सवमा तपाईँ त जानलाई त जानुभयो, तर के भनेदेखि तपाईँको हात खुट्टा चाहिँ ऊ समेत भएर भाँचिदिया हो नि त।
हो
होइन भने सन् 1816 को
सुगौली सन्धि
सुगौली सन्धिको दफा 5, त्यसमा NIPAL लेखा छ, नेपाल भने, नेपाल भने।
नेपाल
नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन्।
हो हो
के भयो यो सरकारको कुरा? अघि तपाईँ सर्वोच्च अदालतवाला, अहिले सरकार जाने, कहिले के सरकार जाने, यी तफसिलवाला कुरा गर्दै हुन्। राज्य के भयो? जुन कुरामा राष्ट्रपतिले त्यो समारोहमा जानलाई
इन्कार गर्नु।
अनिच्छा गरे, त्यो समारोहमा तपाईँ प्रधानमन्त्री किन जानुभयो? तर मैले भनेको कुरा गलत भइदियोस्, तपाईँले यो संविधान के लेख्नुभयो? यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र भनेर त तपाईँले लिपुलेख, लिम्पियाधुरा, कालापानी समेटेर नक्सा त निकाल्नु भएन भने यो संविधान निकाल्दै राष्ट्रघात भएर छ नि। अहिले त त्यो पनि थाहा भयो। अनि नरेन्द्र मोदीलाई यो संविधानको कुरा थाहा छैन भनेदेखि तेरो लिपुलेख, लिम्पियाधुरा र कालापानी संविधान निकाल्दा थियो भन्यो भने के भन्नुहुन्छ? आयोगले निर्वाचन आयोगमा दर्ता भएको राजनैतिक दलले पठाएको सूचना जानकारीलाई निर्वाचन आयोगले इन्कार गर्नुपर्ने कारणै छैन।
हजुर, अलिकति विषयान्तर गरौँ। यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आज सर्वोच्चमा प्रधानमन्त्री केपी शर्मा ओली सरकार विरुद्धको रिटमा पेशी छ भदौ 17 गते। यसअघि भदौ 11 गते पेशीमा चाहिँ सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले चाहिँ नागरिक उन्मुक्ति पार्टी, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सरकारलाई दिएको समर्थनको लिखित कागजात मगाउन त्यहाँ आदेश गरेको अवस्था थियो। आज अब सर्वोच्चमा अब एक ढङ्गले आज सुनवाई हुँदैछ भन्ने कुराहरू आइराख्दाखेरि कसरी हेर्नु भएको छ? अब एक ढङ्गले भन्दाखेरि उनीहरूले समर्थन फिर्ता लिएको कागजातहरू अब भनौँ न सकल रूपमा आयो, त्यो विधिसम्मत तरिकाले समर्थन फिर्ता लिएको सबै कागजातहरू पेश भयो भने सर्वोच्चबाटै केपी ओली नेतृत्वको सरकार चाहिँ अपदस्थ हुने सम्भावना छ होइन? अथवा कसरी हेर्ने यो रिटलाई? उहाँ फेरि चीन भ्रमण हुनुहुन्छ, चीन भ्रमण हुँदाहुँदै यता सर्वोच्चबाट केपी ओली प्रधानमन्त्री पदबाट पदच्युत हुने अवस्था आयो भन्ने हिसाबले पनि कुरा भइरहेछ।
धन्यवाद। यो सम्भावनाका ढोकाहरू अनन्त हुन्छन्।
हो
हामी अहिले सम्भावनाका मात्रै कुरा गर्दैछौँ।
हो
केपी ओलीजी चीन हुनुहुन्छ भनेपछि सरकारसँगको समर्थन फिर्ता लिउँ भन्ने कागजहरू कोसँग हुन्छन्? किनभने सरकारलाई नै यो नागरिक उन्मुक्ति पार्टीले पनि र जनता समाजवादी पार्टीले पनि पत्र त सरकारलाई पठायो होला।
हो हो हो
अनि सरकारको प्रमुख प्रधानमन्त्री नै विदेश भ्रमणमा हुनुहुन्छ भने कागज त पठाउलान् भने।
संसद सचिवालयले पनि जानकारी गरा हुन्छ।
संसद सचिवालयले संसद सचिवालयसँग पनि मागेको होला, सरकारसँग पनि मागेको होला।
हो हो
त्यसैले गर्दा सरकारले कागज त पठाउला। एउटा कुरा, अब यो कानुनी कुरा गर्दा अनेक कुरा हुन्छ कि अनि त्यस कारणले गर्दा होइन सरकारै जाने स्थिति छ भन्यो भने आज तैँले कागज किन ल्याइनस् भनेर यदि अदालतले भन्यो भने होइन त्यो सम्मान्य प्रधानमन्त्रीज्यूको निजी सचिवालयमा त्यो कागजहरू भएको हुँदाखेरि अहिले उपस्थित गराउन सकिन पनि भन्ने अवस्था हुन्छ।
हो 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 हो
अब यो अवस्था होइन भएन भने नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टीले, जनता समाजवादी पार्टी नेपालले उहाँहरूले समर्थन फिर्ता लिनुभएको कुरा अदालत समक्ष प्रस्तुत भएपछि प्रस्तुत भयो भने त संविधानको धारा 100 को उपधारा 2 त आकर्षित हुन्छ, त्यसमा विवादै भएन।
हो हो नेपाल पार्टी नेपाल ठ्याक्कै त्यहाँ के उल्लेख छ एकचोटि रिमाइन्ड गरिदिनु होला हजुरले।
मैले यो अरू पनि साथीहरूसँग कुरा गर्दा भनेको छु, धारा 100 को उपधारा 2 मा के छ भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा।
हो हो
अब फेरि यो कुरा गर्दै गर्दाखेरि नि अर्को कुरा हुन्छ, यो संविधानकै कुरा गर्ने हो भने पनि प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा कुन दल?
हजुर।
राजनीतिक दल कि अर्को सामाजिक दल कि के के दल भने, यो संविधानकै कुरा पनि गर्ने हो भने राजनीतिक दल भन्ने नै बुझौँ।
ए भन्नाले अलिकति प्रष्ट भाषामा
संवैधानिक कुरा यो अनेक छन् कि यो यिनीहरू कसले बनाइदिया हो थाहा छैन। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा भने, राजनीतिक दल विभाजित भएमा भने एमाले त विभाजित छैन,
छैन। हो
वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, सरकारमा सहभागी दलले समर्थन त फिर्ता लिए भनेर कागजपत्र बुझायो तपाईँलाई जसपा नेपालले पनि नागरिक उन्मुक्ति पार्टीले पनि।
असार 22 र असार 31 मा
असार 22 असार 31 मा भएपछि अब यो त धेरै अब 30 दिनवाला कुरा कहाँ पुग्यो।
1.5 महिना नागिसक्यो।
समर्थन फिर्ता लिएमा अब फेरि यहाँ पनि अर्को हामी छिद्रान्वेषी कुरा गर्छौँ, सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा भनेपछि सरकारलाई समर्थन चाहिँ गर्यो तर सरकारमा सहभागी चाहिँ भएन भने त्यो दलले फिर्ता लियो भने के हुन्छ नि?
हो हो
यस कारणले गर्दाखेरि यो हाम्रो संवैधानिक व्यवस्था पनि अलि यस्तै छ। लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ। सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र, कहिलेबाट 30 दिन?
हो हो
निवेदन दिएको मितिले 30 दिन कि उसको पार्टीबाट निदो गरेको मितिले 30 दिन कि अनि संसद सचिवालयमा दर्ता भएको मितिले 30 दिन, कुन दिनबाट 30 दिनको एक सुरु गर्ने
ए हो ए त्यो पनि प्रश्न छैन यहाँ।
छैन।
हो
यस कारणले गर्दाखेरि अब अहिले हामीले छलफल गरे अनुसार उहाँहरूले असार 22 र असार 29मै असार 31मै यो फिर्ता लिनुभएको हो भने अब 30 दिन त नाग्यो।
31 असार 31 नागे हो
अब 31 दिनभित्र त फेरि समर्थन फिर्ता लिन नपाइएला नि त, म्याद त गयो त
गयो भने संसदको भन्नाले सरकारको हैसियत अब के अवैध
हो। त्यसैले अवैध होइन कि असंवैधानिक, किनभने कुन संविधानको कुन धारा अन्तर्गतको सरकार भयो।
ए असंवैधानिक हो
अब 76(2) अनुसारको सरकार हो यो हुन चाहिँ। अब 76(2) को व्यवस्था पनि एकचोटि हामीले हेऱ्यौँ भने यसको संविधानको धारा 76(2) को व्यवस्था कुनै पनि दलले प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीले, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ।
हो
अहिलेको प्रधानमन्त्री राजनीतिक दलको संसदीय दलको नेता होइन। यो संविधान अन्तर्गत कुनै सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नेछ।
ए
कुनै सदस्यलाई नियुक्ति गर्दाखेरि केपी शर्मा ओलीलाई नियुक्ति गरे हो, उहाँ एमालेको संसदीय दलको नेता चाहिँ हो, तर संसदीय दलको नेताको हैसियतमा होइन कि कुनै पनि दलको कुनै पनि
पार्टी अध्यक्ष पनि हो, ए प्रतिनिधि सभा सदस्यलाई हो हो
सदस्यलाई भनेपछि अब यो पनि फेरि आफ्नो ठाउँमा के के छ।
ए
यस कारणले गर्दाखेरि अब 30 दिनको कुरा कहिलेबाट 30 दिन सुरु हुन्छ त्यो पनि व्याख्या गर्नुहोस्, सर्वोच्चले व्याख्या गर्नु पर्यो नि।
हो हो
निवेदन दिएको दिनदेखि 30 दिन हुन्छ। कहिलेकाहीँ के गरिन्छ, के हुन्छ भने एउटा कुनै मुद्दा झगडा यहाँ भयो भने पक्षले आएर यहाँ हामीलाई भन्यो फिराद लेख्नुहोस्, प्रतिवादी प्रत्युत्तर के के लेखिदिनुहोस्, हामी लेख्छौँ।
हो
लेख्दाखेरि त अब आज भदौ 17 गते रोज शुभम भनेर लेखा हुन्छ, त्यो दर्ता गर्दा त भदौ 18 हुन्छ नि।
हो हो
अनि भदौ 18मा दर्ता भयो त न्यायाधीशकोमा पेशी हुँदा त 20 गते मात्रै पेश होला नि त। अब कुन चाहिँ मिति सुरु हुने भनेदेखि उहाँहरूले निवेदन दिनुभएको 22 र 31ले भयो, अब दर्ता कहिले भयो, अनि त्यो प्रधानमन्त्रीकोमा अथवा मन्त्री परिषदमा पुग्यो पुगेन, छलफल भयो कि भएन, त्यस कहिलेबाट मिति सुरु गर्ने
हो हो संसद सचिवालय जानकारी गरायो कहिले हो त्यो पनि मिति ख्याल गर्नु पर्ला।
हो। यसकारणले यो पनि विवादास्पद विषय भयो।
तर पार्टीले औपचारिक रूपमा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको दिनदेखि नै काउन्ट होला नि त अधिवक्ताजी।
होइन
पार्टीले पठाएको सरकारमा पार्टी नै अब सरकारबाट बाहिरियो भनेपछि त्यही मितिबाट लागू होला।
त तपाईँले पठाउनु भयो त मैले प्राप्त गर्नु भएन, प्राप्त गर्नु परेन, मेरो सचिवालयमा दर्ता हुनु परेन।
ए त्यो त दोहोरो दोहोरो हुनु पर्यो नि।
तपाईँले पठाउनु भयो अरे बाटैमा कसैले फालिदियो, मलाई थाहा छ। यसकारणले यी कानुनी भाषाहरू अनेक हुन्छन्, तर सरसर्ती हेर्दाखेरि चाहिँ सरकारको संवैधानिकता चाहिँ बाँकी रहेको अवस्था होइन। यो
भन्नाले लिखित कागजात चाहिँ विधिसम्मत तरिकाले पेश गरिएको त्यो ढङ्गले अगाडि बढेको रहेछ भने सर्वोच्चले आजै प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्ने अवस्था छ।
कागजपत्र पठायो भने र सर्वोच्चको यो पहिले पनि 76(2) कि 76(1) भन्ने सरकारवाला कुरामा अगाडि प्रतिनिधि सभाको विघटन हुँदा रिट आदि इत्यादि पर्दाखेरि र त्यो 30 दिनभित्र यदि विश्वासको मत लिएको रहेन रहेछ, 30 दिनभित्र सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको रहेछ भनेदेखि चाहिँ सरकारको वैधानिकता कायम छ भन्न चाहिँ सर्वोच्च अदालतले पनि सक्ने अवस्था होइन।
हो हो रिट परेको थियो। हो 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 भनेपछि नयाँ सरकार गठनको प्रारम्भ हुन्छ। अब सर्वोच्चले कसरी अब त्यो अगाडि बढाउला त अबको प्रक्रिया चाहिँ, किनभने यो सरकार विघटन भयो, सरकार विहीनको अवस्था त हुँदैन राज्य। नयाँ सरकार गठनको प्रारम्भ चाहिँ तपाईँले अघि भने जस्तै 76 1 2 अथवा 3 अथवा कुन धारा आकर्षित हुने अवस्था आउन सक्छ?
होइन, यो सरकार पतन हुने बित्तिकै एकछिनलाई मान्नुहोस्, अहिले हामीले कुरा गरे अनुसार संविधानको धारा 100 को उपधारा 2 बमोजिम समर्थन सरकारमा सहभागी राजनीतिक दलले समर्थन फिर्ता लिएकै रहेछ भने अब फिर्ता लिएपछि सरकार त पतन भयो। सरकार पतन भएपछि त अब फेरि नयाँ सरकार गठनको लागि त पहल गर्नु पर्यो नि।
हो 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 हो
त्यसकारणले गर्दाखेरि गठन भएको अब सर्वोच्च अदालतले भनिरहनु परेन। सरकार पतन भएपछि सरकारको वैधानिकता रहेन, सरकारको यो सरकार अवैधानिक भयो पुग्यो भन्ने बित्तिकै त अब त्यहाँबाट अरू राजनीतिक दलहरूले नयाँ सरकार गठनको प्रक्रिया त सुरु गरिहाल्लान् नि।
काम चलाउ हैसियतमा पुग्यो भन्न सक्छ। हो भन्नाले त्यो पनि सर्वोच्चले यो धारा अन्तर्गत भन्छ कि अथवा त्यो नयाँ ढङ्गले दलहरूबिच आपसी सहमतिमा अगाडि बढ्न सक्छ?
होइन, संविधानको धारा 100 को उपधारा 2 बमोजिम सरकारको वैधानिकता संवैधानिकता समाप्त भयो, सरकारको वैधानिकता रहेन, वैधानिक सरकार देखिएन मात्रै भन्छ। अथवा कहिलेकाहीँ अलि एक्टिभिस्ट भएर
परमादेश दियो नि हिजो पहिला, भन्नाले 28 घन्टे परमादेश दियो नि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने केपी ओली सरकारलाई अब जस्तो त्यो पनि अवस्था आउन सक्छ।
हो हो तर अब राजनीतिक परिस्थितिले हेर्दाखेरि त्यतिखेरको जस्तो राजनीतिक माहौल चाहिँ छैन।
हो हो
यो चाहिँ अहिले संवैधानिक छिद्रान्वेषीको कुराले मात्रै हो र यो सरकारको वैधानिकता सिद्धियो त चाहिँ अब नयाँ सरकार गठन गर भन्यो नि अरे भने पनि काङ्ग्रेस र एमाले एकै ठाउँमा भयो भने त फेरि होइन हामी त फेरि सरकारै बनायौँ भन्यो भने यही पनि त हुन्छ नि, यही पनि त हुन्छ नि।
हो हो यहीबाट पनि अगाडि बढ्न सक्छ। खालि विश्वासको मत लिने अवस्था मात्रै, त्यो प्रक्रिया मात्रै पुरा गर्नु पर्यो।
त्यो पुरा गर्नु पर्यो, कुरा त्यति मात्रै हो।
अब जस्तो यहाँ संविधानकै कुरा गर्दाखेरि जसपा नेपालको कुरा चाहिँ के हो भने उसले सरकारलाई समर्थन दिएको हो तर सरकारमा सहभागी भएको होइन। तपाईँले त्यहाँ अलिकति कोडिङ गर्नुभएको थियो भनेपछि यो अवस्थामा चाहिँ के अलिकति कानुन अलि अस्पष्टै हो?
भन्नाले ऊ सरकारमा जस्तो नागरिक उन्मुक्ति पार्टीबाट चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरी सहभागी हुनुभयो। पार्टीले असारको 22 गते समर्थन फिर्ता लिने निर्णय गरेपछि 23 गते नै संसद सचिवालयलाई जानकारी गराएर अब विपक्षमा बेन्च मेरो राजीनामा स्वीकृत गर्नुहोस् भनेर उहाँ मन्त्री क्वार्टर जानै छोड्नुभयो। तर अझै पनि उहाँको नामै छ संस्कृति पर्यटन नागरिक उड्डयन राज्य मन्त्रीको त्यो मन्त्री क्वार्टरमा, राज्य मन्त्रीको क्वार्टरमा उहाँकै नाम छ भन्ने कुराहरू आइरहेछ, सरकारले स्वीकृत नगरेको कुराहरू आइरहेछ। जसोमा नेपालको हकमा चाहिँ उसले सरकारलाई दिएको समर्थन भन्नाले सरकारमा सहभागी भएन, तर सरकारलाई समर्थन दिएको थियो, तर अहिले असारको 31 गते उसले समर्थन फिर्ता लियो। अब यो के छ अलिकति यसमा पनि अस्पष्टता छ, कानुनी अस्पष्टता।
होइन, कानुनी अस्पष्टता छँदैछ। त्यसैले के भने सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा सरकारलाई समर्थन चाहिँ दियो, सरकारमा सहभागी चाहिँ छैन, होइन।
तर सहभागी त छैन जसपा नेपाल। हो, त्यो अवस्थामा के छ त्यहाँ?
त्यसले गर्दाखेरि चाहिँ अब यो वास्तवमा राखेको के हो, यसको सैद्धान्तिक कुरा चाहिँ भने सरकारलाई समर्थन गर्ने अथवा सरकारमा सहभागी हुने राजनीतिक दल चाहिँ सरकारबाट फिर्ता हुने अथवा सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता लिने र सरकार अल्पमतमा पुग्ने तर सरकार चाहिँ नछोड्ने गर्यो भने के गर्ने त भन्ने प्रयोजनको लागि यो संवैधानिक व्यवस्था गरिएको हो।
हो, ए
तर सरसर्ती सैद्धान्तिक कुराले हेर्दा सरकार जबसम्म प्रतिनिधि सभामा बहुमतमा छ त्यो सरकारको विकल्पमा अर्को सरकार त बन्नै सक्दैन नि फेरि।
त्यो आफै बहुमतमा छ भने अर्को त बहुमत पुग्दैन।
अब तपाईँले जेसुकै भन्नुहोस्, अहिले यो समर्थन गर्नेले फिर्ता लियो अथवा सरकारमै भएकोले फिर्ता लियो, राजीनामा गरे पनि नेमप्लेटै छ, ती सबै गए अरे, गए भने पनि अर्को बहुमत त पुग्दैन नि।
हो हो हो
त्यसैले वैधानिक प्रक्रियाले चाहिँ तपाईँ अवैध हुनुभयो, तर राजनीतिक रूपले हेर्दाखेरि त अर्को सरकार बन्ने अवस्था छैन।
ए काङ्ग्रेस एमाले हुने साथै 167 पुग्छ।
र फेरि अर्को सरकार बनाऊ भन्यो भने त अदालतले अराजकता ल्यायो नि फेरि। म जब कम्फोर्टेबल 138मा छँदैछु, अब मलाई तपाईँ अर्को सरकारको मैले 30 दिनभित्र विश्वासको मत लिइनँ, त्यो चाहिँ लिई भन न, हो मैले त्यतिखेर पाइनँ भने म पतन हुँला, तर जबसम्म म बहुमतमा छु तपाईँले भनेर तपाईँले अदालतले आदेश दिएर मेरो प्रतिनिधि सभाको सदस्य सङ्ख्या अल्पमतमा पर्छ र?
ए हो त्यो त। तर केपी ओलीले यो 30 दिनभित्र विश्वासमत नलिन चाहनुको कारण चाहिँ के हुनुहुन्छ? जस्तो इन्दिरा राणा मगरलाई उपसभामुखबाट हटाउने विषयमा पनि अब हस्ताक्षर अभियान चलेको थियो, तर काङ्ग्रेसका जस्तो शेखर पक्षका सांसदले हस्ताक्षर गरेन भन्ने कुरा आयो। कतै उहाँलाई बहुमतको विषयमा पनि अलिकति डाउट छ, त्यो हिसाबले उहाँले त्यो आँट नगर्नु भयो र अथवा के हो भन्नाले फ्लोर क्रस हुन सक्ने सम्भावना, काङ्ग्रेस एमालेका सबै प्रतिनिधि सभा सदस्यहरूले उहाँलाई विश्वासको मत नदिने अवस्था, त्यो शङ्का भएर पनि उहाँले विश्वासमत लिने आँट नगर्नु भयो कि अथवा त्यो त्यतातिर?
होइन। मैले विश्वासको मत लिइनँ भने के हुन्छ? लिनुपर्छ, मैले लिइनँ अरे के भयो?
हो हो
म अल्पमतमा परेँ अथवा प्रतिनिधि सभामा यो जसपाको मन्त्रीलाई नागरिक उन्मुक्ति पार्टीको मन्त्रीलाई कायमै राखेँ र त्यसदेखि पछाडि त धेरै विधेयक आए, बहुमत अल्पमत जे जे हुने कुरा भयो, संसदमा के फरक पऱ्यो त?
हो हो हो
मैले लिइनँ। र फेरि अर्को कुरा कसरी पनि बुझ्नुपर्छ भने यो खालि एकहोरो रटानवाला कुरा होइन कि नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक द्वन्द्व प्रधानमन्त्रीजीलाई थाहा छैन, अनि त्यसले गर्दाखेरि निकालेन अरे।
हो
के होइन भने त मलाई मेरो पार्टीले मन्त्री पठाएको, मेरो पार्टीले मलाई मन्त्रीबाट हटाउँदाखेरि म हटिनँ भने त्यो त राजनीतिक दल त्याग सम्बन्धी ऐनको विरुद्धको गतिविधि भएन र? म त त्यही दलको संसदीय दलको सदस्य हुँ नि, होइन भनेदेखि खोइ त मेरो पार्टीले मलाई संसद सदस्यबाट निकालेको छैन त।
हो हो
त्यस कारणले यो त्यो पार्टीभित्रको झगडालाई हेरेर प्रधानमन्त्रीजीले मैले गर्दिनँ के गर्छस् भन्ने कुरा हो।
ए त्यो पनि हुनसक्छ,
र रन्जिताजी र रेशम चौधरीजीको द्वन्द्वको नतिजा पनि हो यो।
त्यो पनि हो होइन। रन्जिता श्रेष्ठलाई अध्यक्षबाट हटाइयो, फेरि निर्वाचन आयोगले उहाँलाई नै अध्यक्षता कायम गर्ने अवस्था आयो भन्नाले उहाँलाई नै वैधता दियो।
र फेरि के भने अब रन्जिताले हटाउनु पर्यो नि त। त्यसैले हिजो जो अध्यक्ष भएर हटायो अथवा तँ हट भनेको थियो होला, अब अहिले पार्टीको परिस्थिति बेग्लै भयो, मलाई हटाउने परिस्थिति नै छैन।
तर लालवीर चौधरी जो अध्यक्ष हुनुभएको थियो, रेशमको बुवा, रन्जिताको ससुरा, उहाँको पक्षमा बहुमत केन्द्रीय सदस्यहरू रहेर चाहिँ हटाएको कुरा हो। अब त्यो बहुमत केन्द्रीय सदस्यलाई पनि निर्वाचन आयोगले मान्यता नदिने अवस्था भयो भन्नाले पार्टीको त बहुमत
यो कुरा बुझ्नुपर्छ कि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा रविन्द्र मिश्रलाई वरिष्ठ उपाध्यक्ष बन्यो, अनि त्यत्रो त्यो तीन गुणे घटना सटना अब फेरि अर्कोतिर कुरा मोडिन्छ, नजाउँ धेरै।
हो हो हो
तर रविन्द्र मिश्रको नाउँ निर्वाचन आयोगमा पठाएकै रहेन रहेछ त।
हो
अनि अहिले रन्जिता चौधरीजीलाई हटाएर जो जो मान्छेहरू सभापति हुनुभयो भनेर लेखेर पठाउनु भयो, तपाईँले यो बाबुलाल चौधरी कि के भन्ने लालबेल चौधरी भन्ने मान्छे पार्टीको सदस्य त हुनुहुन्थ्यो कि संरक्षक हुनुहुन्थ्यो?
हो लालवीर चौधरी,
निर्वाचन आयोगमा दर्ता हुनु पर्यो नि, नामै दर्ता पठाएको छैन।
रेशम चौधरी चाहिँ संरक्षक हो।
त्यसैले उहाँको नाउँ पठाउनु पर्यो नि त्यहाँ। र फेरि के भने निश्चित मान्छेको नाउँ न निर्वाचन आयोगले लिन्छ।
ए ए
तपाईँले पार्टीमा भाउ पुर्याउनका लागि तपाईँको पार्टीमा अर्को पार्टी अर्को पार्टी जम्मा भयो भने तपाईँले विधानमा लेख्नु भएको छ अध्यक्ष 1, उपाध्यक्ष 5 अथवा 7 प्रदेश अन्तर्गत जे जे भन्नुभएको छ।
ए हो हो
तर तपाईँले पार्टीलाई मिलाउनका लागि त 10वटा उपाध्यक्ष राख्नुभयो नि। अब निर्वाचन आयोगले त 10वटा उपाध्यक्षलाई मान्यता दिन्छ र? कुरा बुझ्न धेरै बाँकी हुन्छ कि होइन भनेदेखि निर्वाचन आयोगलाई अमुक पार्टीसँग व्यक्तिगत रिस आवेग के होला र? यसकारणले गर्दाखेरि रेशम चौधरीजीहरूको कुरालाई, रेशम चौधरीजी संरक्षक मात्रै हो नि, अनि संरक्षकले पार्टी नै तलमाथि बदल्न सक्छ त?
हो। अहिले त उहाँसँग पार्टीको सम्बन्ध र श्रीमतीको पारिवारिक सम्बन्ध पनि टुट्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अस्ति उहाँले।
अब त्यो उहाँहरूको सम्बन्ध हो, टुट्नुहोस् जोड्नुहोस् जे गर्नुहोस्, तर निर्वाचन आयोगले किन गरेन भन्ने जे जिज्ञासा राख्नुभयो, निर्वाचन आयोगले अब जस्तै कहिलेकाहीँ यी हामीलाई नै पनि भन्नुहोस्, कोही एउटा मान्छे मुद्दा गर्दौ भनेर आयो भने त्यो मानिसको विपक्षीबाट मैले 2 वर्ष 3 वर्ष अगाडि अर्को मुद्दा गरेको रहेछ भने अनि अहिले फेरि त्यसको पनि मुद्दा लियो भने त म तपाईँको वकिल हुन सक्दिनँ भन्नु पऱ्यो नि।
हो हो
त दुइटैको लियो भने त फेरि वकिलको लाइसेन्स जान्छ नि, पक्ष पनि विपक्ष पनि हुन्छ। त्यसकारण हामी जे जति कुरा बाहिर सुन्छौँ जान्दछौँ त्यसको भित्री कानुनी संवैधानिक अन्तर्य फरक पनि हुनसक्छ। त्यसले गर्दाखेरि अहिले होइन भने निर्वाचन आयोगले निर्वाचन आयोगमा दर्ता भएको राजनैतिक दलले पठाएको सूचना जानकारीलाई निर्वाचन आयोगले इन्कार गर्नुपर्ने कारणै छैन।
हजुर, अलिकति विषयान्तर गरौँ। पार्टीबाट रूपन्देही क्षेत्र नम्बर 3 मा अब 9 जना आकांक्षीहरू हुनुहुन्थ्यो, तर उहाँहरूले प्राइमरी इलेक्सन मार्फत डाक्टर लेखजङ थापालाई चाहिँ उम्मेदवार बनाउने घोषणा गरिएको छ, घोषणा गर्नुभएको छ अथवा निर्णय गर्नुभएको छ। डाक्टर लेखजङ थापा समाजसेवी, वरिष्ठ न्युरोलोजिस्ट, गरिब तथा जेनदारको लागि पनि कोष खडा गरेर सहयोग गरेको, समाजसेवाको कुराहरू, अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयमा पढेको, ग्रेजुएट गरेको कुराहरू आइराख्दाखेरि उहाँको एउटा सकारात्मक छवि र चर्चा पनि यसरी अगाडि बढेको थियो। तर अहिले फेरि उहाँको बहुविवाहको कुराहरू आइराखेको छ, दुईवटा श्रीमती रहेको कुराहरू आइराखेको छ। अब यो चाहिँ कानुनी रूपमा एउटा उम्मेदवार हुँदै गर्दाखेरि बहुविवाहको प्रसङ्गले चाहिँ राजनीतिक रूपमा त्यो बहुविवाह लागेको मान्छे उम्मेदवार हुन पाउने नपाउने अथवा यसलाई कसरी हेर्न सकिन्छ अधिवक्ता? यो कानुनी कुरा के हो? अथवा जेठी श्रीमतीले उजुरी गरेन भने बहुविवाह कानुन पनि नलाग्ने हो कि, अथवा नेपालको कानुनले के भन्छ बहुविवाह सम्बन्धी? ठ्याक्कै प्रश्न पारिदिनुहोस् त।
होइन, बहुविवाहको लागि त त्यसको सर्टेन म्याद हुन्छ, 3 महिनाभित्र उजुरी गर्नुपर्छ।
भन्नाले जेठी श्रीमतीले।
बहुविवाह गरेकोमा जसले गरोस् 3 भित्र उजुरी गर्नुपर्छ, जेठी श्रीमतीले गर्नु होला अथवा जसले जे गर्ने होला।
ए
बहुविवाह हुँदा त कान्छी श्रीमतीका लागि पनि त बहुविवाह नै भयो नि, होइन?
हो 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 हो
मलाई त घरमा बुढी छैन भनेर ल्याएको थियो, यसको त बुढी रहेछ भनेर कान्छीले पनि त गरे हुन्छ नि, होइन?
ए ए ए त्यो पनि छ। हो
जेठीले यो कुरा होइन कि पहिलो कुरा तपाईँले 3 महिनाभित्र उजुर गर्नु पर्यो, 3 महिनाभित्र उजुर गर्नु भएन।
हो
र उम्मेदवार हुनका लागि वर्तमान संविधान र कानुनले बहुविवाह गरेको मान्छेले उम्मेदवार हुन पाउँदैन त भनेको छैन होला। अब रवि लामिछानेजीकै 3वटा श्रीमती भनेर यहाँ अहिले आम संसारमा के के देखिएको छ, डिपी अर्यालवाला कुरा देखिएको छ। अनि त्यही रविजीहरूलाई निर्वाचनमा भाग लिन दिने उसले गर्दा अहिले यो कुवरी हामी उम्मेदवार लेखजङ थापा, उहाँ लेखजङ थापालाई चाहिँ अब रोक्ने त भन्ने प्रश्नै भएन नि।
डाक्टर लेखजङ थापा हो।
त्यस कारणले गर्दाखेरि यो बहुविवाह गरेको छ भन्ने मात्रै कारणले उम्मेदवारीमा शङ्का हुने कुरा भएन। र अर्को कुरा के हो भनेदेखि अहिले अमेरिका पढेको अथवा युरोपको नि के गरेको भनेर धेरै ठुल्ठुला फुर्ती लगाएर कुरा गर्नुहुन्छ। यहाँ चाहिँ सारा नेपाली युवाहरूलाई विदेशमा भाँडा मोल्न पठाएको नि के गरे देश रित्यो भन्दाखेरि विरोध गर्न पनि त्यही डाक्टर भए मान्छे त्यहाँ भाषण गर्छ होला, अनि आफू चाहिँ म त अमेरिकाबाट देश गरेर द्याट गरेर आएको भनेर फेरि अमेरिकाकै बखान गर्छ होला। यो हाम्रो समाजको कुरा गर्दाखेरि त। र फेरि अर्को कुरा के हो भने
होइन, बहुविवाहको विषयमा मेरो एउटा जिज्ञासा, जस्तो दुवै श्रीमती मिलेर बसेको छ, कसैबाट उजुर बाजुर भएको छैन भने चाहिँ नेपालको कानुनले त्यसलाई अपराध मान्छ कि मान्दैन?
मान्दैन, मानेन।
ए
तपाईँलाई मैले अघि भनिसकिनँ, 3 महिनाभित्र उजुर गर्नुपर्छ र 3 महिनाभित्र उजुर गरेन भने एउटा कानुनी सिद्धान्त छ, it is the state interest to ends the litigation भन्यो।
हो, A हो,
राज्यको आकाङ्क्षा के हुन्छ भने समाजमा द्वन्द्व जहिले पनि नहोस्, द्वन्द्व हटोस् भन्छ।
ए हो,
नभए हदम्याद किन राख्नु पर्यो?
ए
3 महिनाभित्र मैले उजुर गरे पनि मेरो सौता हो,
भन्नाले अर्को भन्नाले एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएको 3 महिनाभित्रमा त्यो श्रीमती दुवै जुनसुकै श्रीमतीले जसले गरे पनि 3 महिनाभित्रको हदम्यादभित्र गर्नु पर्यो, त्यसपछि लाग्दैन।
जसले होस् उजुर गर्नु पर्यो, लाग्दैन।
ए
यस कारणले गर्दाखेरि त्यसो त एकछिनलाई मान्नुहोस्, जेठी कान्छी श्रीमतीहरू अहिले मिलेरै बसेका रहेछन्, अनि पछि ल्याएको श्रीमती कान्छी श्रीमतीले पनि छोरा पाइन् अथवा छोरी पाइन् जे गरिन् भनेदेखि त्यसले पनि आफू पैदा भएको 16 वर्ष पछाडि मेरो बाउले जेठी श्रीमती हुँदाहुँदै यो कान्छी ल्याएको कारणले जेठीका छोराले मलाई गाली गर्यो भने उजुर लाग्छ भने
हो, भने बहुविवाह आफैमा अपराध हो कि होइन हुन चाहिँ कानुन सम्मत तरिकाले भन्दा?
कानुनले चाहिँ कसुर हो, म यसलाई अपराध भन्दिनँ, कसुर भन्छु।
ए
तर के हो भनेदेखि यो वास्तवमा समाजको संरचनामा भर पर्ने कुरा हो।
ए
अनि अब कहिलेकाहीँ अब अहिले त जनसङ्ख्या पनि घट्ने, कोनि के गर्ने, अब 3वटा बच्चा पाऊ 4वटा बच्चा पाऊ वाला कुरा भयो होला नि त।
हो हो हो
भनेदेखि त कसैले एउटी श्रीमती बिहा गरेर लिएर आयो र उसको सालै पछि छोरा अथवा छोरी जम्मा भएर 5 जना 7 जना हुन्छन्।
हो हो,
कसैले सालै पछि अर्की बिहा गरेर ल्यायो भने एउटा पनि बच्चा बच्ची पैदा भए हुँदैन।
ए त्यो पारिवारिक समस्या पनि हुनसक्छ फ्यामिली।
एकछिन, पारिवारिक समस्या होइन, यो प्रकृतिको समस्या हुनसक्छ, प्रकृतिको कुरा हुनसक्छ।
ए ए हो
र त्यही कुरा तपाईँसँगै मैले कुरा गरेँ होला, यो नाइट क्लबहरू किन खुलेका छन्, त्यहाँनिर को मान्छेहरू जान्छन्, त्यहाँनिर त्यो सेक्सको व्यापार हुन्छ कि हुँदैन?
हो, वयस्क युवा युवती नै जाने हो।
त्यसकारणले गर्दाखेरि तर त्यो वयस्क युवा युवती गएर त्यहाँ सेक्सको व्यापार होला, तर त्यही कुरा भोलि दिउँसो आएर टुँडी खेलमा त गर्न मिलेन होला नि त। अनि त्यही कुरा त्यहाँ हुन्छ, यहाँ किन हुँदैन, यो चाहिँ के हो भन्ने कुरा त गर्नु भएन नि।
मान्छे बहुविवाहलाई त्यति धेरै चर्चामा ल्याएर त्यो उम्मेदवारै हुन नपाइने जस्तो गरेर बदनाम गर्नु हुँदैन।
तेरी कहाँ यार, एलन मस्कको 14वटा श्रीमती भनेर अस्ति हेर्नु भएन भने। यो वास्तवमा समाजको, परिवारको अथवा प्रारब्धको, प्रारब्ध पनि भन्छु म, त्यसको इच्छामा भर पर्ने कुरा हो। नभएदेखि अब अहिले त्यही फेरि राजसभाकै त्यो सोभिता गौतम भन्ने चाहिँ अर्को बिहा गरेकै केटासित गएछन् भन्ने कुरा भएपछि केटीलाई चाहिँ सजाय हुने कि नहुने?
होइन, सम्बन्ध विच्छेद गरेपछि त जान पाइयो नि त।
एकछिन न, मैले चाहिँ बिहा गरेँ रे कसै केटी मान्छेसँग, मलाई बहुबिहा लाग्ने, अनि स्वास्नी मान्छेलाई बहुबिहा लाग्ने कि नलाग्ने नि?
होइन, डाक्टर लेखकले पनि हुन त रविसँगै कारागारमा मैले यो सम्बन्ध विच्छेद गरेपछि मात्रै अर्को बिहे गरेको भन्ने कुरा गरे भन्ने कुरा आयो।
होइन। अब त्यो यो सबै कुरा नि यसलाई यति किन उधिनी राखेका छौँ हामीले, मैले बुझिराखेका छैन। यो यसले के चाहिँ हामी समाजलाई सन्देश दिन खोज्दैछौँ, यो के भन्न खोज्यो हामीले यो? यस कारणले गर्दाखेरि साँच्ची भन्ने हो भने कसैको निरन्तर वैयक्तिक जीवनमा कति बढी छलफल गर्ने,
ओहो
त्यसले हामी त आफ्नो लिमिटेसनमा त छौँ,
ओहो,
होइन भने ठिकै छ, बहुविवाह समाजले स्वीकार गर्छ। अब मुस्लिम समाजमा के हुन्छ त? मुस्लिम समाजमा 5वटी 7वटी बिहा गर्दा पनि हुने, अनि अर्को समाजमाथि एउटाबाट अर्की ल्याउने बित्तिकै चाहिँ अपराध हुने भने त्यो अपराध हो कि संस्कार हो कि चलन हो कि संस्कृति हो कि सभ्यता हो कि के हो त्यो? 16,000 गोपिनी राख्ने कृष्णजी भगवान हुन्छन्, 5वटा लोग्ने राख्ने द्रौपदी देवी हुन्छन्, अनि 5-5वटा लोग्ने राख्ने त्यत्रो महाभारतको युद्ध जित्ने सुवासिनीलाई दुर्योधनले नाङ्गी बनाइसक्यो, गएर त्यो बुढीलाई साडी पनि हालिदिन सक्दैनन्। यो कसैको हामीले अहिले निर्वाचनमा उम्मेदवार भएका कारणले यति कुरा गर्न खोज्यौँ होला, तर यसलाई ज्यादै अर्काको नितान्त वैयक्तिक जीवनसँग पनि संलग्न हुने विषय हुँदा हामी संवेदनशील पनि हुनुपर्छ।
हजुर, अब अन्त्यमा एउटा मात्रै सीमा विवादको विषयमा, लिपुलेखको विषयमा चिनिया राष्ट्रपतिसँग प्रधानमन्त्री अहिले चीन भ्रमण हुनुहुन्छ, उहाँले चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङसँग स्पष्ट कुरा राख्नुभएको, आपत्ति जनाउनु भएको कुराहरू आइराखेको छ होइन। अहिले त उहाँले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट भएको कुराहरू नै आयो, फेरि त्यहाँ चिनको अब सुरक्षा सम्बन्धी ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI पनि समर्थन गरेको कुरा आयो। यता काङ्ग्रेसका प्रवक्ताले फेरि आपत्ति पनि जनायो, हामी चाहिँ त्यो प्रधानमन्त्री भने पनि सहमत हुँदैनौँ भन्ने कुरा नै आयो। मैले भन्नु खोजेको चाहिँ लिपुलेख पास गरी जसरी चिनिया प्रधानमन्त्री आपत्ति जनाएको कुराले एमाले जनभित्र ओहो साह्रै सकारात्मक उच्च छाती बनायो नेपालीको भन्ने हिसाबले चर्चा भइरहेछ, यो विषयलाई कसरी हेर्नु भएको छ अधिवक्ता यहाँले?
एउटा गरिब मानिस त्यो खाना पाइन भनेर अर्को साथीसँग कुरा गरिराखेको छ, अनि तँलाई म धनी हुने उपाय सिकाइदिन्छु भनेछ।
हो हो
अनि के हो के भन्छ भन् भने, त मूल बाटो जहाँ गाडी कुद्छ त्यहाँनिर तेरो टोकरी राखेर यसो खुट्टा पसारेर बस, उताबाट करोडपति मान्छे आएर तेरो खुट्टा कडाक्क जब किच्छ नि, अनि ओहो कोटी के भन्यो भने होइन तँ त करोडपति मान्छे होस्, मलाई त्यो 20 लाख दे भन्यो भने तँ धनी हुन्छस् भने जस्तै कुरा हो यो।
हो
अहिले एमालेवालाहरू खुसी हुने भन्ने कुराले गर्दा अहिले भ्रमण टोलीमा सँगै गएका मानिसहरू चीनको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो, Nepal supports the global development initiative, the global security initiative and the global civilization initiative propose by China भनेर नेपालले समर्थन गर्यो भन्छन्।
ए हो हो हो
भ्रमण दलमा रहेका सदस्यहरू यो गतिविधि भएकै छैन भन्छन्।
हो
के भएको? केमा खुसी हुनुभएको तपाईँ? र फेरि के भने यो फेरि पनि यही संविधानका कुरा गर्नुहोस्। तपाईँले संविधानको धारा 4 मा के लेख्नुभयो? नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ भने यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र, यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र, यो संविधान प्रारम्भ हुँदा तपाईँले लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको चुच्चे नक्सा निकाल्नुभयो? निकाल्नु भएन।
हो
अनि तपाईँले लिपुलेख अहिले ल्याउनुहुन्छ। अनि यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र, यो संविधान प्रारम्भ भएपछि तपाईँले कुन कुन क्षेत्र प्राप्त गर्नुभयो, के लेख्नु भएको छ? अनि अहिले चीनको परराष्ट्र मन्त्रालयले तपाईँहरू अहिले जे खुसी भइराख्नु भएको छ त्यो कुरा हो भनेर किन लेखेन?
त्यही त, त्यो कुरा किन आएन?
अझै
नरेन्द्र मोदीसँग नि भेट भयो प्रधानमन्त्रीको, उहाँले अब ट्विट मात्रै गर्नुभयो मोदीले, गहिरो सम्बन्ध छ नेपालसँग,
चिनिया राष्ट्रपतिजीले भारतसँग कुरा गर्नुहोस् भन्नुभयो अनि भन्यो, अनि सम्झौता चाहिँ तपाईँ र म गर्ने, अनि ऊ कुरा गर्न आयो भने भारतसँग कुरा गर्नुहोस् भनेपछि सी जिनपिङले कति बढी इज्जत दिएको होला?
हो यसमा हामी मुछिनु छैन भन्नुभयो हो हो
सैछाप गर्ने त तपाईँ हो नि, चीन हो नि।
हो उहाँ पनि जिम्मेवार हो नि होइन?
अनि तपाईँ र म सम्झौता गर्ने, अनि मलाई कसैले भन्न आयो भनेदेखि होइन यो चाहिँ सहयोगी साथीलाई भन् भन्ने कुरा भएपछि कति सम्मान भयो त्यहीँबाट थाहा हुन्छ।
हो
फेरि अर्को कुरा, यो जापानले चीनमाथि आक्रमण गरेको अथवा यो युद्ध शुद्ध आदि इत्यादि गरेको भनेको 1930 भनेको प्रथम विश्वयुद्धको बेला, र त्यतिखेर त्यो जापानी आक्रमणको विरुद्धमा अथवा हिटलरहरूको विरुद्धमा त अमेरिका पनि संलग्न थियो नि।
हो
अनि त्यो 1930को कुरामा त चीनलाई युरोपेलीहरूको आक्रमणबाट मुक्त गर्नको लागि त अमेरिकाले पनि साथ दिएको हो।
हो।
अहिले के अमेरिका र चीन एकै ठाउँमा छन्? आजभन्दा 100 वर्ष अगाडिको भइसकेको कुराको गतिविधिमा त्यो उत्सव मनाउन तपाईँ किन जाँदै हुनुहुन्छ? र आजभन्दा 100 वर्ष अगाडि भारत कहिले स्वतन्त्र भयो?
1947मा।
अनि 1947 भन्दा अगाडि सुगौली सन्धि हुँदाखेरि भारत भन्ने देश थियो संसारमा।
छैन।
अनि हामी नेपाल कहिलेदेखि नेपाल थियौँ? हामी त कहिले पराधीनै भएनौँ विक्रम सम्वत 1825देखि।
हो हो
यसकारणले गर्दाखेरि अब चीनको यो विजय उत्सवमा तपाईँ त जानलाई त जानुभयो, तर के भनेदेखि तपाईँको हात खुट्टा चाहिँ ऊ समेत भएर भाँचिदिया हो नि त।
हो।
होइन भने सन् 1816 को
सुगौली सन्धि
सुगौली सन्धिको दफा 5, त्यसमा NIPAL लेखा छ, नेपाल भने नेपाल भने नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् र महाकाली पारीको भूभागमा कुनै आफ्नो आधिपत्य आदि इत्यादि जे जे दाबी गर्दैनन् भनेर जे कुरा भनेको छ, यदि त्यो कुरा मान्ने अथवा त्यो कुरालाई लिने हो भने त महाकाली पारीको भूभाग तपाईँको जलभाग होइन नि।
नेपाल। हो हो हो। दाबी गर्दैनन् भने। हो हो
अनि महाकालीको उद्गम स्थल कहाँ? कालापानी।
हो
अनि कालापानीको मुहान कतिचोटि फेरियो, कतिचोटि गरियो, र कालापानी महाकाली नदी चाहिँ हाम्रो मात्रै, अनि महाकाली नदीको शिर चाहिँ भारत र चीनको व्यापार केन्द्र।
हो।
अनि त्यो कुरामा के चाहिँ उपलब्धि भयो त अहिले प्रधानमन्त्रीजीले भन्दा?
तर जय जयकार गर्छन् एमाले झन्।
एकछिन, यो विजय उत्सवको अवसरमा नेपालका राष्ट्रपतिलाई खबर गरेर रहेछ।
ए
अहिले चीनका पनि राष्ट्रपति, रुसका पनि राष्ट्रपतिजीहरू राष्ट्रपति जम्मा हुनुभएको छ।
हो
त यही रामचन्द्र पौडेललाई नै 2022मा जापानले Grand Corner of the Order of the Rising Sun भन्ने उपाधि दिएको रहेछ, त्यो सम्मान गरेर रहेछ र म जान्न भन्नुभयो।
हो
अब त्यही कुरा आयो आम संसारमा।
हो।
मेरो देशको राष्ट्रपति जानलाई अयोग्य भएको कुरामा प्रधानमन्त्री कसरी जाने भयो? के भयो त्यो नेपालको स्वाधीनता सम्प्रभुता? के भयो यो सरकारको कुरा? अघि तपाईँ सर्वोच्च अदालतवाला, अहिले सरकार जाने, कहिले के सरकार जाने, यी तफसिलवाला कुरा गर्दै हुनु, राज्य के भयो? जुन कुरामा राष्ट्रपतिले त्यो समारोहमा जानलाई
इन्कार गर्नु।
अनिच्छा गरे, त्यो समारोहमा तपाईँ प्रधानमन्त्री किन जानुभयो? अनि त्यसले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपालीभित्रको सद्भाव यो अर्थमा हेऱ्यो भने के हुन्छ? अनि यो 26 देशका व्यक्तित्वहरू जो अहिले त्यहाँ उपस्थित भइराख्नु भएको छ र मलाई लाग्छ सँगै गएका व्यक्तित्वहरू सी जिनपिङ र प्रधानमन्त्रीसँग भएको कुरा यो होइन भन्छन्। सी जिनपिङ त नेपालले त सुरक्षा अवधारणामा सही छाप गर्यो भनेर भन्यो नि। हाम्रो असंलग्न परराष्ट्र नीतिमाथिको आक्रमण भयो, तपाईँले भन्दैमा हुन्छ। अहिले यो संविधानको धारा 51 को ङ ले के भन्छ भने स्वतन्त्र परराष्ट्र नीति भनेर उल्लेख गरेको छ।
हो।
स्वतन्त्र परराष्ट्र नीति र असंलग्न परराष्ट्र नीति एउटै होला। स्वतन्त्र भनेपछि तपाईँ आज मसँग मिल्नु होला, भोलि मलाई मन पर्दैन उसँग मिल्नु होला,
त्यो चाहिँ स्वतन्त्र छुट भयो, जोसँग मिले पनि छुट भयो।
एकैछिन। तर असंलग्न भनेपछि चाहिँ कुनै पनि शक्तिको बिचमा, जस्तो एमसिसी पास गर्दा नेपालको संसदले के भन्यो, हामी कुनै पनि विश्व शक्ति संस्थाको सङ्गठनमा अलायन्समा बस्दैनौँ भन्यो।
हो।
अहिले चीनले भन्यो त सबै सुरक्षा अवधारणामा नेपालीहरू संलग्न भए भनेर। के भयो देश खुसी मान्नु भएको छ। अनि तपाईँलाई अहिले स्वतन्त्र परराष्ट्र नीति चाहिएको हो कि असंलग्न परराष्ट्र नीति चाहिएको?
यसै कारणले गर्दा लिपुलेख लिम्पियाधुरा र कालापानीवाला कुरा विक्रम सम्वत 1816 को सुगौली सन्धिदेखि अथवा त्योभन्दा अगाडिदेखि हाम्रो भूभाग हो भने त्यतिखेर त 1947 भन्दा अगाडि त भारतै थिएन।
त्यही त
अनि भारत हुनुभन्दा अगाडिदेखि हाम्रो लिपुलेख लिम्पियाधुरा र कालापानी त भारत हुनुभन्दा अगाडि नै थियो नि।
हो।
अहिले सी जिनपिङले पनि भन्नुभयो पहाड र पानी हाम्रो सम्झौता हो भनेर, तर पहाड र पानीमाथि नै चीन र भारत भएर त अतिक्रमण त गर्नुभयो नि।
अहिले मानसरोवर त्यही लिपुलेख पास भएर जाने कुरामा पनि सहमति गरे हुन्थ्यो
त्यसैले पहाड र पानी दुइटैमा अतिक्रमण गर्नुभयो, त्यसबारेमा हामीले के कुरा राख्यौँ त? अब अहिले पनि नेपालका जानकार परराष्ट्र मामिलाका जानकार व्यक्तित्वहरू होइन यो त त्रिदेशीय छलफलबाट आदि इत्यादि हुनुपर्छ भनेर भने, अनि संयुक्त राष्ट्रसङ्घबाट के हुनुपर्छ नि? संयुक्त राष्ट्रसङ्घमा हामीले यो कुरा उठाउनुपर्छ कि पर्दैन? अनि संयुक्त राष्ट्रसङ्घमा हामीले यो कुरा उठाउँदैनौँ, हामीले यो कुरा लग्दैनौँ भने हाम्रो हैसियत के रहेछ भन्ने कुरा याद गर्ने कि नगर्ने?
हो।
अहिले संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक बस्न लागेको छ र हमाससँग सम्बद्ध राष्ट्र
प्यालेस्टाइन हो,
प्यालेस्टाइन, प्यालेस्टाइनहरूलाई अमेरिकाले भिसा दिएन संयुक्त राष्ट्रसङ्घमा भाग लिन जान। संयुक्त राष्ट्रसङ्घ अमेरिका हो? तपाईँको देशमा पो संयुक्त राष्ट्रसङ्घको कार्यालय छ, अनि तपाईँसँग चित्त नबुझ्ने, तपाईँसँग सहमति हुन नमान्नेलाई तपाईँ आफ्नो देशको राष्ट्रिय कानुन प्रयोग गरेर भिसा दिनुहुन्न भने संयुक्त राष्ट्रसङ्घको के औचित्य भयो?
त्यही त, त्यो त अमेरिका जस्तो भइहाल्यो नि
होइन, यति कुरा गर्दाखेरि हामी सबै बुझ्न सक्छौँ। तपाईँको इच्छाले मलाई संयुक्त राष्ट्रसङ्घमा भाग लिन दिने र नदिने कुरा भएन भने म संयुक्त राष्ट्रसङ्घको सदस्य हुनु के अर्थ
हो। भनेपछि संयुक्त राष्ट्रसङ्घ भने नि अमेरिका, अमेरिका भने संयुक्त राष्ट्रसङ्घ भने जस्तो व्यवहार देखियो
भयो? होइन, भोलि हाम्रै नेपालको प्रतिनिधिलाई जान दिएन, के गर्नुहुन्छ?
हो। मानौ अमेरिकासँग सम्बन्ध बिग्रेको अवस्थामा
दिएन अरे, अब के गर्ने? यस कारणले गर्दाखेरि अहिले मलाई लाग्छ यो चीन जाँदाखेरि जुन प्रकारको खुसी उहाँहरूले व्यक्त गर्ने गर्नुभएको छ, मलाई लाग्छ यो त आत्मघाती काम हो।
हो
हामीले क्षमताका साथ हाम्रो कुरा राख्नै सकेनौँ।
हो।
अहिले यो भेपवाला कुरा तपाईँहरूलाई पनि धेरै थाहा होला, हुन त अब थाहा नहुने कुरै भएन। नेपालमा सुन तस्करी कहाँबाट हुन्छ? चीन हुँदै हङकङ हुँदै नेपाल आउँछ। अनि नेपालको हैसियतले जुन प्रकारका क्विन्टलका क्विन्टल सुन आउँछ होला यहाँ, तपाईँ हाम्रो हैसियतले त्यो त्यस्तो महँगो सुन चाँदी हामी अहिले किनेर लाउन सक्ने अथवा यो देशका जनताको हैसियत होला? तर चीनबाट तस्करी भएर आएको सुन जाने त भारत हो नि। अनि चीनबाट चाइनाबाट सुन तस्करी गर्ने तस्करीको बाटो चाहिँ हामी, अनि सुन बेच्ने चाहिँ चीन, किन्ने चाहिँ भारत भने हेर्नुहोस् त के भएको छ हाम्रो हालत, हाम्रो अवस्था हेर्नुहोस् त। अनि यस कारणले गर्दाखेरि बहुत महान कुरा राख्नुभयो, कुनै के कुरा राख्नुभयो भन्ने कुरा मलाई त लाग्दैन, देखिएन। तर मैले भनेको कुरा गलत भइदियोस्, तपाईँले यो संविधान के लेख्नुभयो? यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र भनेर त तपाईँले लिपुलेख लिम्पियाधुरा कालापानी समेटेर नक्सा त निकाल्नु भएन भने यो संविधान निकाल्दै राष्ट्रघात भएर छ नि। अहिले त त्यो पनि थाहा भयो। अनि नरेन्द्र मोदीलाई यो संविधानको कुरा थाहा छैन भनेदेखि तेरो लिपुलेख लिम्पियाधुरा र कालापानी संविधान निकाल्दा थियो भन्यो भने के भन्नुहुन्छ? तर होइन, तपाईँ 1816 को सुगौली सन्धिले निश्चित गरेको कुरा मान्नुहुन्न भनेदेखि नेपाल र ब्रिटेन बीच भएका अर्को सन्धि जसले टिस्टा सतलज किल्ला काँगडा छोडेको थियो, अब त्यो टिस्टा सतलज किल्ला काँगडा पनि त हाम्रो हुनु पर्यो नि त, यदि तपाईँ यो नमान्ने हो भने। यस कारणले गर्दाखेरि वर्तमान राज्य प्रणालीले मुलुकको अखण्डता सम्प्रभुतालाई ध्यान दिन नसकेको अथवा जहिले पनि नेपालको राजनीतिक परिवर्तन हुँदा भारतीयहरूको आश्राबाट आउने काम कार्यवाहीले गर्दा यो डोके राज्य प्रणाली ल्याएर यो गतिविधि भएको।
हस्, महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।